काठमाडौँमा जारी नेपाल प्रिमियर लिग एनपिएलको आधा सिजन सकिसकेको छ। यो अवस्थासम्म जनकपुर बोल्ट्स मात्र अपराजित छ। ऊ अहिले लगातार 4 खेलमा जित निकालेर 8 अङ्कका साथ तालिकाको पहिलो नम्बरमा छ र जनकपुरलाई प्लेअफको यात्रा गर्न अब एक जित मात्र आवश्यक छ। बाँकी टिमहरू पनि प्लेअफको रेसमा कायमै छन्। यद्यपि उनीहरूमध्ये लुम्बिनी लायन्स र विराटनगर किङ्सको प्लेअफ सम्भावना कमजोर छ। लिगको 15 खेल सकिँदासम्म नेपाली टिमका नियमित सदस्यहरूमध्ये केहीले राम्रो प्रदर्शन गरिरहेका छन्। टिमका केही स्टार भने लयमा देखिएका छैनन्। यसैबीच आज यस सामग्रीमा नेपाली टिममा नियमित स्थान बनाउँदै आएका तर एनपिएलमा लयमा नदेखिएका 5 प्रमुख खेलाडीको प्रदर्शनको चर्चा गर्दैछौँ। जारी एनपिएलको 15 खेलको समाप्तिमा सर्वाधिक कमजोर प्रदर्शन गर्ने स्टारको सूचीको शीर्ष स्थानमा पर्छन् स्पिनर सन्दीप लामिछाने। विराटनगर किङ्सका कप्तान समेत रहेका उनले 4 खेलमा 7.68 को इकोनोमीमा 1 विकेट मात्र लिएका छन्। सन्दीप 3 खेलमा विकेटविहीन बनेका छन्। उनी लयमा नहुँदा पनि विराटनगरको हालत अहिले खराबमा छ। विराटनगर अहिले 4 खेलबाट 2 अङ्कका साथ तालिकाको 7औं स्थानमा छ। यस्तै जारी एनपिएलमा लयमा नरहेका अर्का नेपाली स्टार हुन् कुशल भुर्तेल। पोखरा एभेन्जर्सका कप्तान समेत रहेका उनले 3 म्याचको 2 इनिङमा 6 रन मात्र बनाएका छन्। पहिलो खेलमा गोल्डेन डगआउट भएका भुर्तेलले दोस्रो खेलमा 6 रन जोडे। तेस्रो खेलमा पोखराले 10 विकेटको जित निकाल्दा उनले ब्याटिङको मौका पाएनन्। यस्तै जारी एनपिएलको आधा सिजन सकिँदा समर्थकको मन जित्न चुकिरहेका अर्का नेपाली स्टार हुन् आसिफ शेख। जनकपुर बोल्ट्सका मार्की प्लेयर आसिफले 4 म्याच खेल्दासम्म सन्तोषजनक प्रदर्शन गर्न सकेका छैनन्। उनले 4 खेलमा 85 रन मात्र बनाएका छन्, जसमा आसिफको उच्च स्कोर 36 रन मात्र हो। त्यस्तै एनपिएलमा अपेक्षाकृत प्रदर्शन गर्न चुकेका अर्का नेपाली स्टार हुन् युवा अलराउन्डर गुलसन कुमार झा। कर्णाली याक्समा अनुबन्धित उनले टिमले 4 म्याच खेल्दासम्म दमदार प्रदर्शन गर्न सकेका छैनन्। गुलसनले 4 खेलमा ब्याटिङमा 48 रन बनाउँदा बलिङमा 1 विकेट मात्र लिएका छन्। यस्तै पछिल्लो समय नेपाली टी20 टिममा मौका पाइरहने सन्दीप जोरा पनि जारी एनपिएलमा लयमा छैनन्। लुम्बिनी लायन्समा आबद्ध उनले 4 खेलमा 62 रन मात्र जोडेका छन्, जसमा जोराको उच्च स्कोर 20 रन हो। उनी सामु आइतबार लुम्बिनीलाई पहिलो जित दिलाउने सुनौलो मौका थियो, तर अन्तिम बलमा चौका छक्का प्रहार गर्ने धुनमा लाग्दा जोरा क्याच आउट हुन पुगे। बलिङतर्फ उनले अहिलेसम्म 1 विकेट लिएका छन्। लुम्बिनी प्लेअफ दौडबाट लगभग बाहिरिसके पनि टिम कप्तान रोहित कुमार पौडेलले भने उत्कृष्ट प्रदर्शन गरिरहेका छन्। उनले 4 खेलमा 137.12 को स्ट्राइक रेटमा सर्वाधिक 181 रन बनाएका छन्। यस्तै रोहितले बलिङतर्फ 3 विकेट लिएका छन्। त्यस्तै सुदूरपश्चिम रोयल्सका कप्तान दिपेन्द्र सिंह ऐरी पनि राम्रो लयमा छन्। उनले 4 म्याच खेल्दा 200 को स्ट्राइक रेटमा 140 रन बनाएका छन्। बलिङतर्फ ऐरीले 1 विकेट हात पारेका छन्। पहिलो सिजनको एनपिएलमा उत्कृष्ट प्रदर्शन गर्ने नेपाली खेलाडीले कार उपहार पाउनेछन्। अहिलेको अवस्थामा सारडा समूहले प्रदान गर्ने कार पाउने रेसमा रोहित र दिपेन्द्र छन्। यद्यपि अझै आधा सिजनको एनपिएल बाँकी नै रहेकाले अहिले नै कुन खेलाडीले कार पाउँछन् भनेर ठोकुवा गर्ने अवस्था भने छैन। तपाईँको विचारमा पहिलो सिजनको एनपिएलमा कुन नेपाली खेलाडीले कार उपहार पाउलान्? कमेन्ट लेख्नुका साथै आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।